मान्छे छैनन्, सायद सब्जी टिप्न गएको होलान्। यो टमाटरलाई यो चल्लाले यस्तो ठुङ्गिराखेको छ। हा,
यो लास्टवालालाई टिपिदिन्छु, किन भनेपछि यो अलिक ठुलो छ नि, त्यही भएर। अनि सिमला टिप्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ है। यसलाई चाहिँ सफा गर्ने फेरि। अनि यो सिमला टिप्दाखेरि चाहिँ यसको यो हाँगा चाहिँ एकदमै कच्चा।
छाला कालो भएपछि के होइन, मान्छेको चाहिँ मन सफा हुनु पर्यो, मन।
हरियो यति अग्लो अग्लो गएको छ, राम्रो छ, तर काँक्रामा यो झालमा चाहिँ काँक्रा एउटा पनि छैन। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने टन्टलापुर घाम लागेको छ। अनि त्यो पारीको पहाडलाई चाहिँ यो बादलले धपक्कै ढाकेको छ। अनि तर आज चाहिँ आकाश चाहिँ निलो छ, सफा देखेको छ। अनि यो खिचरिक्क देखेको चाहिँ एनटिपिसी कम्पनी हो।
नमस्ते, गुड मर्निङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 9 बजेर 35 मिनट गएको छ। अनि म चाहिँ आज सब्जी छोड्न गएन, सब्जी छोड्न चाहिँ बाबा जानुभएको छ। अनि बाबा गएर पनि आएर पनि गोला गइसक्नु भइसक्यो। अनि मेरो चाहिँ यहाँ चाहिँ यस्तो सेमीहरूमा चाहिँ दबाई हाल्ने काम थियो। अनि सेमीहरूमा चाहिँ हालिसकेँ। अब चाहिँ मैले टमाटरमा हालिदिन्छु एक दुई डब्बा। अनि त्यस पछाडि हेरौँ, मलाई ठक्कै लागेको जस्तो भएको छ। अनि एक दुई डब्बा हालेपछि चाहिँ मम्मीले हाल्नुहुन्छ होला फेरि। अनि नत्र यो फेरि 15 लिटरको मेसिन हो, 15 लिटरको मेसिनमा चाहिँ चार्ज गर्नुपर्छ। अनि चार्ज गरेर चाहिँ 7-8 डब्बा चाहिँ फाल्छ। त्यस पछाडि चाहिँ फेरि चार्ज सकेपछि चाहिँ चार्ज गर्नुपर्छ। त्यही भएर चाहिँ कति डब्बा हालेँ मैले, 4 डब्बा चाहिँ हालिसकेँ। अबको एक दुई डब्बा मैले हाल्छु, त्यस पछाडि मम्मीले हाल्नुहुन्छ होला सायद। अनि राति चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन। अहिले चाहिँ टन्टलापुर घाम लागेको छ। अनि त्यही भएर चाहिँ छिटो छिटो मौका आयो भनेर चाहिँ दबाई हाल्न सुरु गरेको। अनि बिन्समा चाहिँ छिटो छिटो दबाई कोट्ने रहेछ, होइन भने चाहिँ किरा लाग्ने रहेछ यसमा चाहिँ। त्यही भएर किरा मार्ने औषध चाहिँ यसलाई चाहिँ लगभग लगभग छिटो छिटै हाल्नु। औषधि हालिसकेर चाहिँ मैले चाहिँ दुध लिन जाँदैछु खान्सामा। अनि अहिले चाहिँ शीतलो गरेको छ। आजभोलिको बर्खाको टाइममा यस्तै हो, कति बेलामा घाम चरक्क चर्किन्छ, कति बेलामा शीतलो हुन्छ नि। आजभोलि बाटोमा पनि एकदमै झरी न झरी बसेको छ नि। यसमा चाहिँ एउटा सानो फर्सी निलुलाई अस्ति मैले लगिदिएको थिइनँ थिएँ। अनि आन्टीलाई चाहिँ, माइली आन्टीलाई चाहिँ साइली आन्टीले पठाइदिनु भएको छ अरे। अनि हिजो चाहिँ आड्डा आधा खायौँ, आड्डा छ भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ आन्टीलाई लगिदिएको छैन, पछि लगिदिन्छु नभएको टाइममा। अहिले चाहिँ निलुलाई एउटा सानो फर्सी अनि पारुको चाहिँ भाँडा छैन अरे। अनि त्यसलाई चाहिँ अलिअलि गड्डेको, भुइँमा गड्डेको भाँडा चाहिँ लगिदिँदै जाँदैछु। अनि अहिले चाहिँ फेरि पानी आउला आउला जस्तो भइसकेको छ, शीतलो गरेको छ मौसम चाहिँ। पानी नआए हुन्थ्यो लगभग अझ 2-3 घन्टा जति, किनभने चाहिँ भर्खरै दबाई हालेको मैले फेरि तरकारीमा।
यो माइली आन्टीहरू हेर न, मान्छे छैनन्, सायद सब्जी टिप्न गएको होलान्। यो टमाटरलाई यो चल्लाले यस्तो ठुङ्गिराखेको छ। हा हा,
कहाँबाट मान्छे फेरि? आन्टी, ए आन्टी,
यहाँनिर चाहिँ यो माइली आन्टीको उसमा चाहिँ आँगनमा चाहिँ कति राम्रो फुल फुलेको छ। अनि यो चाहिँ असार लागेपछि चाहिँ फुलेको हुन्छ। अनि यहाँ छ बिचरा गाईहरू। अनि यहाँ छ सोल्टी, यसलाई चाहिँ सोल्टी के त्यस्तो के भने जस्तै मान्छु। अनि यतातिर चाहिँ फेरि रातको रानीवाला फुल अहिले चाहिँ यस्तो भएको छ। अनि पछि चाहिँ राति चाहिँ फुल्छ। अनि यसको बिउ चाहिँ यस्तो हुन्छ कालो, यहाँ चाहिँ यस्तो कालो। यो चाहिँ भोलि नेपाल जाँदाखेरि मेरो घरको लागि लग्नुपर्छ क्या जस्तो लागिरहेको छ। गाईहरू।
दिउँसोको 5 बजिसकेको छ। अनि म चाहिँ खानासाना खाएर आज चाहिँ एकछिन आराम गर्ने चाहिँ टाइम मिल्यो, किनभने भोलिको सब्जी टिप्नु चाहिँ धेरै थिएन। त्यही भएर अलिकति टाइम पनि थियो, आराम पनि गरेँ। अनि एकदमै ठुलो पानी पऱ्यो एकछिन त।
अनि मलाई लागेको थियो फाट्दैन होला भनेर, तर फाट्यो। अनि अहिले चाहिँ म सिमला टिप्न जाँदैछु। 5 किलो सिमला तलदेखि टिपेँ, अब 10 किलो सिमला चाहिँ यहीवाला खेतदेखि टिपिदिन्छु मैले, किन भनेपछि यो चाहिँ एकदमै गढेको छ भुइँ भुइँमा, त्यही भएर चाहिँ। बाटो चाहिँ यस्तो छ, यस्तो झारी झारी भित्रदेखि चाहिँ हिँड्नुपर्छ। अनि यसमा चाहिँ शीत लागेको छ, शीत लागेको भन्नाले पनि पानी चाहिँ परेको थियो। अनि म चाहिँ यसरी बसेर यसरी झरिदिन्छु। अनि यहाँ छ सिमला, यसमा चाहिँ मम्मीले, ओ my God, यसमा चाहिँ मम्मीले फर्सी पनि लगाउनु भएको छ। अनि यत्रै छ, त्यहाँ चाहिँ घाँस पनि काटेर चाहिँ खाली बनाउनु भएको छ, बाबाले गर्नुभएको, मम्मीले गर्नुभयो, यो काम चाहिँ मैले गरेको होइन। अनि सिमला चाहिँ ठिकै ठिकै छ, मैले यसैमा टिपिदिन्छु 10 किलो जति। अनि पहाडीको पहाडमा चाहिँ बादल लागेको छ टुप्पा टुप्पामा चाहिँ। हामी चाहिँ कहाँ जान्छौँ है, यहाँसम्म चाहिँ गएको छौँ ऊ टिप्न, चन्द्राको साग भन्ने। सिमला चाहिँ यसरी फलेको छ, अनि एउटै हाँगामा चाहिँ धेरै फलेको छ। अनि मैले चाहिँ यो लास्टवालालाई टिपिदिन्छु, किन भनेपछि यो अलिक ठुलो छ नि, त्यही भएर। अनि सिमला टिप्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ है, यसलाई चाहिँ सफा गर्ने हो फेरि। अनि यो सिमला टिप्दाखेरि चाहिँ यसको यो हाँगा चाहिँ एकदमै कच्चा हुन्छ, अनि त्यही भएर एकदमै ध्यान दिएर पर्छ। यो पनि, यसलाई पनि टिपिदिइहालौँ क्या, यसलाई पनि म टिपिदिइहालेँ, यसलाई पनि म टिपिदिइहाल्छु, किनभने धेरै भयो भनेपछि फेरि भाँचिन्छ नि हाँगा, त्यही भएर। अनि यहाँ चाहिँ तिनवटा भयो।
पनि त्यस्तो राख्नलाई। अनि त्यही भएर यसमा चाहिँ अलिकति टिपेँ मैले। फेरि पनि म अर्को खेतमा जान्छु। यो चाहिँ 10 किलो पुग्दैन होला, 10 किलो पुगाउनलाई लागि चाहिँ म अर्को खेतमा जान्छु। अनि अहिले चाहिँ अघि नै पानी परेकै होइन होला भन्ने जस्तो भएको छ, अनि किनभने घाम लागेको छ नि त, त्यही भएर। अनि आजभोलि चाहिँ घाम पानीमा हिँड्ने हुन्छ, चटक्क घाममा काम गर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म अलिक कालो कालो भएको छु जस्तो लागिरहेको छ। ठिकै छ, कालो भए पनि के भएन, छाला कालो भए पनि के भएन, मान्छेको चाहिँ मन सफा हुनु पर्यो, मन।
यो काँक्राको झाल हेर्नु न, हरियो यति अग्लो अग्लो गएको छ, राम्रो छ, तर काँक्रामा यो झालमा चाहिँ काँक्रा एउटा पनि छैन। अनि बाबाले भन्नुहुन्छ काटेर फालिदिन्छु भन्नुहुन्छ, अनि मैले भन्छु किन काटेर फाल्ने, सराप छ भन्छु मैले चाहिँ। ऊ त्यहाँनिर चाहिँ एउटा आँखा गयो, त्यसलाई चाहिँ टिपिदिन्छु मैले। 10 किलो टिप्ने हो रे।
घरमा चाहिँ काँक्रा टन्नै छ, तर पनि यो टिपेर खाने या घरमा राखेको काँक्रा खाने टाइमै छैन क्या। सानो भए पनि हेर्दाखेरि चाहिँ, सानो भए पनि खाँदाखेरि चाहिँ मिठो छ।
एउटा फलेको रहेछ, अनि यो चाहिँ ठ्याक्कै यहाँ उसको काठोमा यस्तो अड्डेको छ नि, कति मजाले हेर्नु न। अनि यसलाई पनि म टिपिदिन्छु। मेरो नजर चाहिँ काँक्रा टिप्दा टिप्दा यसमा पर्यो। अनि यो चाहिँ काँक्रादेखि फलिराखेको छ कि, अनि यो के जातको काँक्रा हो, यो काँक्रा कि के हो, अचम्म लाग्ने दुईवटा छ यहाँ र यहाँ। यो साल चाहिँ काँक्राको कुरै नगरौँ, एकदमै बिग्रेको छ। कोही यस्तो हुन्छ, कोही सानो सानो हुन्छ, झाल भन्ने पनि यस्तो राम्रो छ फेरि।
काँक्रा चाहिँ लास्टमा लगाएको थियौँ हामीले, अनि यसमादेखि चाहिँ यति निक्ल्यो। अनि अरू बेला अरू खेतको भन्दा चाहिँ यो खेतमा चाहिँ हल्का ठिक ठिकै भएको छ। अनि 10 किलो काँक्रा टिप्नुलाई पनि सारा खेतभरि छान मारेर 1 घन्टाभन्दा पनि बढी लाग्छ। आँखा यस्तो गरेर फारी फारी हेरेर पनि भेटिन्न। अनि मैले चाहिँ अब भिडियोको यहीँ इन्ड गर्छु। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।